कसलाई खोज्नु भएको?
सर, म ब्याङ्कबाट आएको। तपाईँले लोन लिनुभएको थियो, किस्ता आउन छोड्यो अनि म आएको सर।
त्यो ब्याङ्कको किस्ता त हरेक महिना भुक्तानी भइरहेको छ त।
होइन, भुक्तानी त भइरहेको थियो, तर एक वर्ष भयो आउनु छोडेको।
ए हो र? मलाई त त्यो किस्ता त हरेक महिना जम्मा भइराखे जस्तो लाग्छ त।
छैन सर, एक वर्षदेखि तपाईँको किस्ता ड्यु भइरहेको छ।
वास्तवमा त्यो ब्याङ्कको लोन मेरो छोराले विदेशबाट सिधै भरिराखेको छ, मलाई थाहा पनि छैन। भित्र आउनुहोस् न त, म छोरासँग बुझेर तपाईँलाई भनौँला।
हुन्छ।
हेलो छोरा, यहाँ ब्याङ्कबाट म्याडम आउनु भएको छ। के हाम्रो ब्याङ्कको लोन चाहिँ रेगुलर रूपमा गइरहेको छैन? कुन ऋण, कुन किस्ता बाबा? अरे बाबु, तिमीलाई मैले विदेश पठाउँदा 2 वर्ष अगाडि ब्याङ्कबाट लोन लिएको थिएँ नि, त्यसैको कुरा गरेको क्या। अरे बाबा, मैले तपाईँलाई ब्याङ्कबाट लोन लिनु भनेको थिएँ र? बाबु, मैले तँलाई पढाउँदा र तँलाई विदेश पठाउँदाखेरि जुन ब्याङ्कबाट मैले लोन लिएको थियो, त्यो मेरो अहिले केही कमाइ छैन, मैले कसरी तिर्नु भन् त? बाबा, त्यो घर बेचिदिनु अब। तपाईँ पनि बुढो भइसक्नुभयो, अब एक्लै त्यत्रो घरमा के गरेर बस्नुहुन्छ? बरु घर बेचेर जति ऋण छ सबै तिर्दिनु, अनि तपाईँ आफै राम्रो वृद्धाश्रम छानेर गएर बस्नु। अब आइन्दा मलाई कहिले फोन नगर्नु। बाई।
सरी सर, तपाईँको छोराको कुरा सुनेर मलाई साह्रै दुःख लाग्यो।
होइन म्याडम, चिन्ता नगर्नुहोस्। तपाईँको ब्याङ्कको लोन म जसरी पनि तिर्छु, तर मलाई 2 महिनाको भ्याका दिनुहोस्। 2 महिनाभित्र यो घर बिक्री गरेर म जसरी पनि तपाईँको लोन तिर्छु, त्यति मलाई विश्वास गर्नुहोस् म्याडम।
हुन्छ सर, म एकचोटि बोर्ड मिटिङमा कुरा राख्छु अनि म हजुरलाई खबर गर्छु नि त।
हस्।
हस्, नमस्ते सर।
ओहो म्याडम, नमस्ते। तपाईँ त फेरि आजै आउनुभएको छ त। मैले 2 महिनाको भाका दिनु भनेको होइन? घर बेच्ने जस्तो कुरो टाइम लागिहाल्छ, घर बिक्री भएको छैन, फेरि आजै आइहाल्नु भएछ।
सर सुन्नु न।
म्याडम, तपाईँको ब्याङ्कको लोन त म सबै चुक्ता गरिदिइहाल्छु नि 2 महिनाभित्र।
सर, तपाईँले मलाई चिन्नु भएन? हिजो त्यत्रो बेर सँगै बसेको।
किन नचिन्नु? तपाईँ हिजो आउनु भएको ब्याङ्कको स्टाफ होइन र?
त्यो त हो, तर म हजुरको।